नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म जुही शाह। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले संविधान संशोधन र रेशम चौधरी लगायतका नेता कार्यकर्ताको रिहाईको माग सम्बोधन गर्ने सरकारको ध्यान आकर्षण गराएको छ। 3 साउनमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत लिँदा ठाकुर पक्षले पनि मत दिएको थियो। आफ्नो माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि प्रधानमन्त्रीलाई विश्वासको मत दिएको भन्दै ठाकुर पक्षको कार्यकारिणी समिति बैठकले भनेको छ। मुद्दाहरूको सम्बोधनार्थ प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउने यो पक्षले संविधान संशोधन मुद्दा फिर्ता र कार्यकर्ताको रिहाईका साथै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, नागरिकता सम्बन्धित समस्या समाधान गर्नुपर्ने, स्थानीय तहहरूको जनसङ्ख्याका आधारमा पुनर्स्थापना गर्नुपर्ने माग पनि अघि सारेको छ। एक केन्द्रीय सदस्यका अनुसार बैठकमा नेताहरूले प्रधानमन्त्री देउवाले मिलेर काम गरौँ भने पनि विश्वासको मत दिएको बताएका थिए। अब सरकारमा जाने कि नजाने भन्नेमा भने नेताहरूको फरक फरक मत आएको छ। केहीले सरकारमा जान नहुने मत राखेका छन् भने कतिपयले सरकारलाई समर्थन गरेपछि जस आप जस बोल्नुपर्ने भएकोले सरकारमा जानुपर्ने मत राखेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटार पुगेका छन्। बिरामी रहेकी प्रचण्ड पत्नी सीता दाहाललाई भेट्न प्रधानमन्त्री देउवा प्रचण्ड निवास पुगेको बताइएको छ। दाङमा बन्देलको मासुसहित 5 जना पक्राउ परेका छन्। जङ्गली बन्देल काटेको आरोपमा मंगलबार उनीहरू पक्राउ परेका हुन्। बन्देलको मासु काटेर भाग लगाउँदै गरेको अवस्थामा डिभिजन वन कार्यालय र प्रहरीको संयुक्त टोलीले 5 जनालाई 21 किलो भन्दा बढी मासुसहित पक्राउ गरिएको डिभिजन वन कार्यालय दाङले जनाएको छ। घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 भकारेबाट पक्राउ पर्नेहरूमा स्थानीय बोधि प्रसाद खत्री, श्रीराम थापा, रुद्रबहादुर रोका, वीरबहादुर रोका र कौशिला गुरुङ रहेको सब डिभिजन वन कार्यालय सुनपुरका प्रमुख सहायक वन अधिकृत विष्णु प्रसाद लामिछानेले जानकारी दिए। अविरल वर्षाले विभिन्न खोलामा आएको बाढीका कारण जीर्ण रहेको मुलुककै पुरानो चन्द्र नहरको डिल भत्किँदा करिब 500 घर डुवानमा परेको छ। जिल्लाको सप्तकोशी नगरपालिका वार्ड नम्बर बलारदह स्थित चन्द्र नहरको दुईवटा डिल भत्किँदा 400 घर डुवानमा परेको नगरपालिकाका प्रमुख उत्तम गौतमले जानकारी दिए। नगरपालिकाका प्रमुख गौतमका अनुसार अविरल वर्षापछि विभिन्न खोला र नदीमा आएको बाढी ओभरफ्लो भएपछि जीर्ण अवस्थामा रहेको चन्द्र नहरको डिल भत्किएको हो। उनले भने अविरल वर्षाका कारण नहरमा पानीको ओभरफ्लो छँदै थियो। खोला र नदीमा आएको बाढीले समेत समस्या पर्यो। नहर भत्किएपछि आसपासका करिब 400 घर डुवानमा छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेत्र विक्रम चन्द्र विप्लव समूहको नेकपा नेताहरूबीच भेटवार्ता भएको छ। भेटका लागि महासचिव नेत्र विक्रम चन्द्र विप्लव, खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड र धर्मेन्द्र वास्तोलालाई ओली निवास बालकोटमा पुगेका थिए। भेटमा सहभागी एमाले नेता राजन भट्टराईका अनुसार विप्लव समूहका नेताहरूले हिजो जे सहमति गरेर आएको हौ त्यही अनुसार नै अगाडि बढ्न चाहन्छौँ भनेका थिए। उनीहरूले 1 फागुन 2077मा सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनमा ढिला भएको गुनासो थियो। कानुनी जटिलता त्यो फुकाउने क्रममा अगाडि बढ्दै जाँदा समय नपुगेको हो, अन्यथा रूपमा लिनु हुँदैन भन्यो एमाले नेता भट्टराईले भनेका हुन्। वीरगञ्जमा पहिलो पटक कोरा साइक्लिङको आयोजना गरिएको छ। Birgunj cycling club and NYF वीरगञ्जले संयुक्त रूपमा कोरा साइक्लिङको आयोजना गरेका हुन्। बौद्ध र हिन्दू धर्मावलम्बीहरूको घडीको सुल्टो दिशामा आफ्नो धार्मिक स्थलहरूको प्रक्रियामा लगाउने कार्यलाई कोरा भनिन्छ। नेपालमा कोरा साइक्लिङ सङ्घ 2011मा काठमाडौँमा टुर्स एन्ड ट्राभल्स एजेन्सीहरूले गरेका थिए। साइकल सिटी नेटवर्क नेपालले काठमाडौँमा कोरा साइक्लिङ च्यालेन्ज नै आयोजना गर्ने गरेको छ। एक जर्मन नागरिकले 2010 जुलाईमा साइकलमा काठमाडौँको एक राउन्ड लगाइसकेपछि कोरा साइक्लिङ भनेका थिए।
त्यसपछि नेपालका विभिन्न स्थानका साइकल यात्रीले यसलाई निरन्तरता दिँदै आएको पाइन्छ। वीरगञ्जमा भने पहिलो पटक कोरा साइक्लिङ गरिएको वीरगञ्ज साइक्लिङ क्लबका अध्यक्ष सञ्जय अग्रवालले जानकारी दिए। सर्लाहीमा करेन्ट लागेर एकजना पुजारीको मृत्यु भएको छ। बसबरिया गाउँपालिका 6 सोहडवा स्थित रामजानकी मठका पुजारी विष्णु गाउँपालिका 8 बत्रौल निवासी किशोरी दास बैरागीको करेन्ट लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। भजन कीर्तनको लागि मन्दिरको बरन्डामा माइकको तार जोड्ने क्रममा करेन्ट लागेका 60 वर्षीय बैरागीको घटनास्थलमै मृत्यु भएको सर्लाही प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिए। उक्त मठमा पुजारीको रूपमा विगत 45 वर्षदेखि काम गर्दै आएका बैरागीको शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल मलङ्गवा पठाइएको प्रहरीले जनाएको छ। मोटरसाइकलको ठक्करबाट झापा गौरदहामा सोमबार राति एक पैदल यात्री वृद्धको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएका गौरदहा 3 का 72 वर्षीय चेत बहादुर दाहालको दमक स्थित लाइफ लाइन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। अन्य घाइतेको दमक र विराटनगरका अस्पतालमा उपचार भइरहेको प्रहरी न्याय परीक्षक नवराज कार्कीले बताए। प्रहरीका अनुसार गौरदहा बजार उत्तर सडक खण्डमा पैदल हिँडिरहेका दाहाललाई प्र 101 012 प 5990 नम्बरको मोटरसाइकलले सोमबार साँझतिर ठक्कर दिएको थियो। दुर्घटनामा परेर दाहालसँगै रहेका गौरदहा 3 का मोहन उपेत्री पनि सामान्य घाइते छन्। कमला नदीमा आएको बाढीले धनुषामा तटबन्ध काट्न गर्न थालेको छ। सबैला नगरपालिका 13 किराँतपुर स्थित कमला नदीको बाँधमा कटान सुरु भएपछि रोकथामका लागि सुरक्षाकर्मी खटाइएको छ। नदीको पश्चिमतर्फको बाँधमा सोमबार रातिदेखि कटान सुरु गरेपछि स्थानीय त्रसित बनेका छन्। प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले नदीमा आएको बाढीले तटबन्धको अधिकांश भाग कटान गरिसकेको जानकारी दिए। तटबन्ध नै सकिने गरी कटान भएको छ। उनले भने, कटान हुन थालेको सूचना पाए लगत्तै अहिले त्यसलाई रोकथामका लागि नेपाली सेना, सशस्त्र तथा नेपाली प्रहरीको टोली खटिएको छ। तटबन्ध कटान भइरहेको ठाउँमा प्रमुख जिल्ला अधिकारी बास्तोला र सुरक्षा अधिकारी सहितको टोलीले स्थलगत अनुगमन गरिरहेका छन्। सिराहाको माडरमा रहेको सिराहा भन्सार कार्यालयले 20 करोड 93 लाख रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2077-78 मा दिएको लक्ष्यभन्दा 1 करोड 62 लाख 98 हजार रुपैयाँ बढी राजस्व सङ्कलन गरेको हो। 19 करोड 30 लाख 95 हजार रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य रहेको सिराहा भन्सार कार्यालयले आर्थिक वर्ष 2077-78 दिनसम्म 20 करोड 93 लाख 93 हजार रुपैयाँ सङ्कलन गरेको छ। माघदेखि असार महिनासम्ममा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्ने नसके पनि लक्ष्यभन्दा 8% बढी राजस्व सङ्कलन भएको सिराहा भन्सार कार्यालय माडर सिराहाका प्रमुख जगदीश कुमार पूर्वेलीले जानकारी दिए। रौतहटको मौलापुर नगरपालिका 5 एक थान सिक्सर पिस्तोल सहित 3 जना पक्राउ परेका छन्। मौलापुरदेखि कलैया जाने सडकबाट भारतको मोतिहारी ग्राम बिजबनी बिहार घर बताउने 24 वर्षीय देवेन्द्र यादव सहित 3 जनालाई आइतबार दिउँसो पक्राउ गरिएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय रौतहट र इलाका प्रहरी कार्यालय मौलापुरबाट खटिएको प्रहरी BR 05 AP 4016 number र BR 05 E 6434 नम्बरको मोटरसाइकल जाँच गर्दा मोटरसाइकल चालक देवेन्द्रलाई पिस्तोल सहित फेला परेको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूमाथि आवश्यक अनुसन्धान गरिरहेको छ। प्रदेश 2 सरकारले खरिद गरेको 5वटा बस र 9वटा वारुण यन्त्र लामो समयदेखि थन्क्याएर बसेका छन्। प्रदेश सरकारले राजधानी जनकपुरसँग प्रदेशका मुख्य सहरहरू जोड्ने प्रदेश परिवहन सेवा सञ्चालन गर्ने 3 करोड 9 लाख 82 हजार रुपैयाँमा 5वटा बस खरिद गरिएको हो। 2077 फागुन 1 गते पत्रकार सम्मेलन नै गरेर फागुनभित्रै प्रदेश परिवहन सेवा सञ्चालन हुने घोषणा गरिएको थियो।
तर सरकारी स्तरबाट सञ्चालन गरिने भनेर खरिद गरिएको बसहरू एक वर्षदेखि मधेस भवनको खेल मैदानमा थन्क्याएर राखिएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेशका जनताका लागि जनकपुर धामदेखि वीरगञ्ज, वीरगञ्जदेखि जनकपुर धाम र जनकपुर धामदेखि राजविराजसम्म उक्त बस सञ्चालन गरिने बताइएको थियो। पछिल्लो 24 घण्टामा 1595 जना कोरोना मुक्त भएका छन्। यो सहित नेपालमा कोरोनाबाट निको हुनेको संख्या 6,34,927 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मंगलबार 3108 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। विभिन्न प्रयोगशालामा 13,135 नमुनाको परीक्षण भएको थियो, जसमा 8836 नमुनाको पीसीआरबाट र 4279 नमुनाको एन्टिजेन विधिबाट परीक्षण गराउँदा 3108 जनामा संक्रमण देखिएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट 25 जनाको मृत्यु भएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतमा कोरोना भाइरसबाट नयाँ 30,093 जना संक्रमित भएका संघीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले मंगलबार जानकारी दिएको छ। सोमबार भएको संक्रमितको यो संख्या गरिएको 125 दिनमा सबभन्दा कम भएको बताइएको छ। भारतमा हाल कुल संक्रमितको संख्या 3,11,74,000 भन्दा बढी पुगेको छ। भारतमा अहिले पनि कोरोना भाइरसबाट संक्रमित अवस्थामै रहेको संख्या 4,06,130 रहेको अधिकारीले जनाएका छन्। पछिल्लो एक दिनमा कोरोना भाइरसका कारण थप 374 जनाको मृत्यु भए पनि मन्त्रालयले मंगलबार जानकारी दिएको छ। कोरोना भाइरसबाट मृत्यु हुनेको कुल संख्या भारतमा अहिलेसम्म 4,14,482 पुगेको पनि सो मन्त्रालयले जनाएको छ। अब खेल खबर। ICC cricket world cup league 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको ट्राई सिरिज आगामी सेप्टेम्बरमा गर्ने तयारी भइरहेको छ। यसअघि मार्चमै ओमान आयोजना हुने भनिएको यस सिरिज कोभिड-19को असरपछि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले स्थगित गरेको थियो। त्यसपछि नेपाल सम्मिलित अर्को सिरिज पनि यस वर्ष स्थगित भएको छ। यस्तै अवस्था आइसिसीले आगामी सेप्टेम्बरमा नेपाल, ओमान र अमेरिका बीचको सिरिज गराउने तयारी गरिएको हो। नेपाल क्रिकेट संघ क्यान स्रोतका अनुसार सेप्टेम्बरमा सिरिज गर्ने लगभग पक्का भएको छ। हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही शाह बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री my television. नमस्कार।